श्री सीतानाथ समारम्भ रामनन्दे मध्यमः अस्मदाचार्यभ्रान्तं वन्दे गुरु परम्परा। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयानं चराचरं तत्पदं दर्शनमूले तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। जय श्री राधे, जय जय श्री सीताराम। आउनुहोस्, यो एकादशीको बारेमा कथा श्रवण गरौँ। आज अब यो इन्दिरा एकादशीको बारेमा हामी सानो चर्चा गर्दैछौँ। आउनुहोस्, यो एकादशीको बारेमा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको आश्विन कृष्ण पक्ष कुन नाम गरेकी एकादशी पर्छिन् र एकादशीको महिमा के छ र सोह्र श्राद्धमा इन्दिरा एकादशी र एकादशीको श्राद्ध र औँसीको श्राद्धले को के महिमा छ, यो विषयमा हामी सानो चर्चा गर्दैछौँ। यहाँहरूले हाम्रो जय बागमती टेलिभिजनलाई माया गर्नुहोला, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला, किनकि धर्म संस्कृति जागृत गराउनु छ, आफ्नो धर्म आफ्नो संस्कृति बचाउनु छ। यहाँहरू सबैलाई हाम्रो मङ्गलमय शुभकामना पनि छ यो इन्दिरा एकादशीको। जय श्री राधे, जय श्री सीताराम। आश्विन कृष्ण पक्ष एकादशीको कथा विस्तारपूर्वक विस्तार गर्छु। युधिष्ठिर महाराजले भगवानसँग बिन्ती गर्नुभयो, हे मधुसुन्दर, हे प्रभु, आश्विन कृष्ण पक्ष के नाम गरेकी एकादशी हुन्छन् र के कृपा गरेर सो मेरा सो बारे बताइबक्सियोस्, एकादशीको बारेमा बताइबक्सियोस् हे प्रभु। अब श्रीकृष्ण आज्ञा हुन्छ, हे राजन युधिष्ठिर, आश्विन कृष्ण पक्ष इन्दिरा नाम गरेकी एकादशी हुन्छन् र त्यस एकादशीको व्रतको प्रभावले ठुला ठुला पाप पनि नाश हुन्छन्। हे राजन, नरम नरम ए गएका नर्कमा गएका पितृहरूलाई असल गति दिनेवाला अति नै उत्कृष्ट पापलाई पनि स्वाहा गर्ने यो एकादशी सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा एकादशीको कथा सुन्नाले मात्रै पनि बाजे यज्ञ ठुलो यज्ञ गरेको फल प्राप्त हुन्छ। उहिले सत्ययुगमा भरत देशमा रिपु सुन्दर नाम गरेका राजा भएका थिए। ती राजा कस्ता थिए भने इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। त्यस नगरमा तिनको राजधानीको नाउँ महिष्मती थियो। ती यसले अथवा सबै सम्पन्न थिए, युक्त भएको तथा यसावती तुम राजा धर्मपूर्वक राज्य गर्थे। ती राजा त्यो देशका राजा मालिक सरह भए। त्यो इन्द्रसेन राजाको छोरा नाति पनाति तथा खनाति युक्त भएर ती धनधान्यले सम्पन्न भए तथा र विष्णु भक्त तमा तलिन रहे। त्यो राजा मुक्ति र मोक्ष गराउने गोविन्द नाम गरेको हमेसा श्री गोविन्द गोपाल हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जहिले श्री कृष्ण भगवानको नाम जपिरहने, विष्णु भगवानको नाम जपिरहने र आध्यात्मिकमा चिन्तन गरिरहने र यस समय बित्दै गयो तथा एक दिन सभाका बीचमा आनन्दसित बसिरहेका बेला अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट त्यहाँ आइपुग्नुभयो। तिनलाई आएको देखेर आफू आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घ आदि नारद ऋषिलाई पूजा गरेर सुचित्वा आसनमा बसाउनुभयो। त्यो धर्मसभा थियो। त्यो धर्मसभामा नारदजी टुप्लुक्कै त्यहाँ आइपुग्नुभयो र उहाँहरूले आश्चर्य भयो, हे प्रभु हजुरको दर्शन पाइयो, हामी सौभाग्य भयौँ भनेर अर्घम पाद्यमले उहाँको पूजा गरी आसनमा बसालेर उहाँसँग सोध्दै हुनुहुन्छ राजाले, हे प्रभु कसरी आइबसियो, के कारणले आइबसियो यो समय भन्दाखेरि त्यो नारद मुनि भन्नुहुन्छ, म सारा पृथ्वीको भ्रमण गरेँ, स्वर्ग गएँ, यमलोक गएँ र त्यो यमलोकको एउटा समाचार लिएर आएको छु राजा, तिमीले ध्यान दिएर सुन भन्नुहुन्छ। नारदले ती राजाले दिएको आसनमा नारद मुनि आरामपूर्वक बसेपछि ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईँको राज्यमा साथै हजुर त कुशलै हुनुहुन्छ, धर्मात्मामा तपाईँ बुद्धि छ, धर्ममा तपाईँको बुद्धि लागेको छ तथा विष्णु भक्तमा प्रेम छ। देवऋषिको यस्तो वचन सुनेर अब राजाले मुनिलाई भन्नुभयो, हे मुनिश्रेष्ठ, तपाईँका कृपाले मेरो सर्वे सबै थोक मङ्गलै छ। हजुरको आशीर्वादले आज मेरो समाप्त यज्ञादिका क्रियाले हजुरको दर्शनले सफल भएँ। हे प्रभु, हे ऋषि, हे प्रिय, हे कृपा गरी बक्सियोस्, हजुरलाई यहाँ आगमनको कारण आज्ञा होस्। राजाको यस्तो वचन सुनेर देवऋषि आउनुको कुरा भन्नुभयो, हे नारद मुनिले, हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो मेरो कुरा सुन्नुहोस्। उत्तम राजा पनि एकपल्ट ब्रह्मालोकमा यमलोकमा पुगेको थिएँ। हे राजा, जसरी तिमीले म यहाँ आएपछि तिमीलाई अनौठो लाग्यो, आश्चर्य लाग्यो, तिमी आश्चर्यमा पर्यौ, ठिकै हो। त्यसै गरी म पनि एउटा आश्चर्य लाग्दो कथा अथवा समाचार छ, त्यो तिमीलाई समाचार सुनाउनबाट आएको। तिमीलाई यो समाचार छ कि तिमीले सुन्दा पनि तिमीलाई आश्चर्य लाग्छ भनेर नारदजी त्यहाँ राजालाई सुनाउनुहुन्छ। अब राजाले सुनिसक्नुभयो र राजाबाट के अरे राजालाई सुनाउनुहुन्छ नारद मुनिले, म पृथ्वीको सारा लोक डुल्दै हिँडेँ, स्वर्ग गएँ, पाताल गएँ, यमलोकमा गएँ र त्यो सारा डुलेर हेर्दा म यमलोकमा बडो भक्तिले मेरो पूजा यमराजले गर्नुभयो र श्रेष्ठ आसनमा दिनुभयो र धर्मात्मा समक्त यमराज जहाँ सूर्यको उपवास गर्दछन् र धेरै धेरै पुण्य गर्ने ती तिम्रा पिता व्रतको विधि बिग्रिएको र दोषले यमराजको सभामा मैले देखेँ। तिम्रा पिताले यो सन्देश भनेका छन् कि हे जनश्रेष्ठ श्रेष्ठ राजन, त्यो सुन्नुहोस्। तिम्रो राज्यमा राज्य महिषको यो मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्रह्मा, त्यस सामु गएर पूर्व जन्ममा गरेको कुनै व्रतको भङ्ग दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिकमा नरकमा रहनु परेको छ भन्ने सन्देश आज्ञा होस् कि हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेका छन्। उनले मलाई यो यस्तो भनेकाले हे राजन, आज म तिम्रो समक्षमा आएको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिरा एकादशीको व्रत गर, त्यसैमा त्यस व्रतको प्रभावले तिम्रा पिता स्वयं स्वर्ग जानेछन्। अर्थात् नारदजी यमलोकमा जानुभयो र यमराजले चाहिँ नारदजीलाई सबै थोकले सम्पूर्णले पूजा गर्नुभयो र यमराजले चाहिँ सूर्यलाई अर्घ दिँदै थिए र त्यो सभामा तिम्रा पितालाई त्यहाँ देखेँ र सोधेँ, तिमी त धेरै धर्मात्मी थियौ, तिम्रो राज्यमा कसैले दुःख पाएका थिएनन्, तिमी सबैलाई न्याय नै गर्थ्यौ, स्वर्ग जस्तो तिम्रो राज्य थियो, तिम्रो मृत्यु भइसकेपछि तिमीले नरकमा पर्नु कारण के हो भनेर मैले सोद्धाखेरि तिम्रा पिताले भने, मेरो दोष कुनै छैन हे ऋषि, तर मेरो एउटा दोषको कारणले गर्दा म यमलोकको यो नरकमा अहिले घुमिरहेको छु। यो भयङ्कर यमलोकको यो नरकमा मलाई कठिन छ, एकदम मलाई दुःख पीडा छ। इन्द्रसेन भन्ने राजा मेरो पुत्र हो, त्यसलाई गएर हजुरले चाहिँ यो समाचार भनिदिनु पर्यो। कस्तो समाचार हो त भन्दाखेरि मैले ठुल्ठुला धर्म गरेँ, ठुल्ठुला यज्ञ गरेँ, गरिब दुखीलाई नहुनेलाई मैले लुगा लगाइदिएँ, अन्न दिएँ, दान दिएँ, ब्राह्मणहरूलाई दान दिएँ, सारा गरेँ, मेरो ठुलो पुण्य छ। तैपनि मेरो एउटा दोषको कारणले गर्दा म नरक भोगिरहेको छु। के हो त दोष? त्यो तिम्रो कारण, सारा तिमीले धर्मै गरेका थियौ, मलाई पनि थाहा छ, त्यस्तो के छ दुःखको भनेपछि ती राजाले भन्नुभयो, मैले पृथ्वीमा राज्य गर्दा त्यो मेरो एउटा व्रत भङ्ग भएको रहेछ, त्यो एकादशीको व्रत भङ्ग भएको रहेछ, त्यो व्रत भङ्गको कारणले मैले यो नरक भोग्नु परेको छ। कुन एकादशी हो त? र त्यस्तो एकादशी तिमीले कुन चाहिँ भङ्ग गरेका हौ र त्यो एकादशी कुन आउँछ भन्दाखेरि अब सोह्र श्राद्धमा आउने त्यो इन्दिरा नाम गरेकी एकादशी रहेछन्। त्यो एकादशी मैले चाहिँ भङ्ग गरेको रहेछु। म कहीँ गएको थिएँ होला, केही कारणले गर्दा मेरो त्यो एकादशी भङ्ग भयो होला। त्यही एकादशी त्यो इन्द्रसेन राजा मेरो पुत्र हो, त्यो राजालाई यो व्रत गराउनु र श्राद्ध आदि गर्नु, म चाहिँ वैकुण्ठ स्वर्ग प्राप्ति गर्छु। यति खबर गरेर मेरो पुत्रलाई र साथै सबैले त्यो राज्यमा एकादशी ल्याउन्, व्रत कुनै पनि भङ्ग नहोस्, म जस्तो नरकमा पर्नु नपरोस्। ठुल्ठुला यज्ञ, कोटी होम, श्रीमद् भागवत जस्ता ठुल्ठुला यज्ञ गरे पनि म आखिरी नरकमा परेँ। दोष मेरो एउटा एकादशी भङ्ग गर्दा। यहाँ एकादशीको ठुलो महिमा छ। मैले सोमबार आइतबारको व्रत लिएँ, सोमबारको व्रत लिएँ, मङ्गलबारको व्रत लिएँ, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, यी सातै बारको व्रत लिँदा पनि एकादशी समान कुनै व्रत हुँदैन भनिएको छ। यहाँ अरू व्रतले क्षणिक रूपमा पुत्रको लाभ होला, धनको लाभ होला, पत्नीको लाभ होला, पतिको लाभ होला, अथवा सुख होला, तर यो क्षणिकको। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार यी क्षणिकका व्रत हुन् भने एकादशी यस्तो ठुलो व्रत हो। व्रतमा सबैभन्दा ठुलो एकादशी उत्तम व्रत हो। एकादशीले यही जुनीमा सुख शान्ति र आफ्नो देह त्याग गरेपछि मोक्ष प्राप्त गर्ने सबैभन्दा ठुलो एकादशी व्रत हो। एकादशी व्रत लिइसकेपछि अरू व्रतको आवश्यकता पर्दैन, अथवा हजुरहरू लिँदा पनि खासै फरक नपर्छ। तर एकादशी व्रत चाहिँ सबैभन्दा पुण्य दिने, मोक्ष दिने, स्वर्ग प्राप्ति गर्ने एकादशी व्रत हो। अरू मङ्गलबार, सोमबार, आइतबारले कुनै मोक्ष गराउँदैन। एकादशी भनेको यस्तो पुण्य हो जहाँ 10,000 गाई अथवा ठुलो यज्ञ गरेको फलभन्दा पनि 10,000 फल प्राप्त गर्ने यो एकादशीको महिमा छ। र नारदजीले सोही कथा गरेर राजा इन्द्रसेनलाई यो कथा सुनाउँदै हुनुहुन्छ, तिम्रा पिताजी चाहिँ नरक भोग्नु परेको छ, यो एकादशी भङ्ग गरेर चाहिँ नरक प्रवाह गर्नुपर्छ, नरकमा बस्नुभएको छ। सोही खबर लिएर म यहाँ तिम्रो सामुन्ने आज म आइपुगेको हुँ भनेर नारदजी भन्नुहुन्छ। इन्द्रसेन राजाले बिन्ती गर्नुभयो, हे प्रभु भगवान नारद मुनि विधिले कुन विधिले कुन पक्षमा कुन तिथिमा इन्दिरा व्रत गर्नुपर्छ, कृपा गरेर त्यो कुरा आज्ञा होस्। तब नारदले भन्नुभयो, हे राजन, कल्याणकारी यस दिनको इन्दिराको व्रतको शुभ विधि र म बताउँछु, सुन। आश्विन कृष्ण पक्ष शुभ दशमी तिथि अर्थात् आजैको दिन दशमी तिथिका दिन श्राद्ध भक्तिपूर्वक शुद्ध चित्तले बिहानी स्नान गर्नुपर्छ। नित्य क्रिया नित्य आफ्नो क्रियाकलाप सिद्धिसकेर तब फेरि मध्याह्नको समय बाहिरी समय अथवा मध्याह्न समय भइसकेपछि गइसकेपछि नदी वा तलाउमा जलमा नुहाएर फेरि आउने, श्रद्धापूर्वक पितृको प्रसन्नता लागि श्राद्ध गर्ने अघिल्लो दिन अथवा त्यही एकादशीको दिन कसैलाई चाहिँ अब एकादशीका दिन किन श्राद्ध चाहिँ यो विधि आयो भनेदेखि त्यही राजाका लागि, इन्द्रसेन राजाको पिताको लागि चाहिँ यो एकादशीमा खास गरेर पितृहरूको श्राद्ध गर्न बिर्सियो, अघिपछि भएन, सोह्र श्राद्ध भएन, तिथि अर्क्यो भने एकादशीका दिन श्राद्ध गर्नाले चाहिँ सारा पितृहरू चाहिँ मोक्ष हुन्छन् भनेर भनिएको छ। अब त्यो श्राद्ध पनि कुन विधिले गर्नुपर्छ भन्दाखेरि यहाँ हजुरको जय श्री राधे, यहाँ हजुरले देख्नुहुन्छ जय श्री सीताराम, जय श्री राम, जय जय श्री सीताराम। यहाँ हजुरले देख्नुहुन्छ शालग्राम भगवान, यसो यता घुमाइदिनु माताजी, जय श्री सीताराम, यतापट्टि जय श्री सीताराम। यहाँ हजुरले देख्नुहुन्छ शालग्राम भगवान हामीले विराजमान गरेको छौँ र यसै गरी शालिग्राम भगवान अगाडि राखेर भक्तिपूर्वक श्राद्ध गर्नुपर्छ र त्यो श्राद्धले चाहिँ पितृहरूको उद्धार हुन्छ। एकादशीको व्रत सँगसँगै पितृहरूको उद्धार गर्नको लागि शालिग्राम अगाडि सबै थोकले शालग्राम भगवानको सेवा गरिसकेपछि श्राद्ध गर्नु र त्यो श्राद्धले स्वयं भगवान विष्णुको धाम वैकुण्ठ धाम चाहिँ आफ्ना पितृहरू जान्छन्। जहाँ श्राद्धको दिन भगवान शालग्रामको पूजा हुँदैन भने तिनीहरूले चाहिँ त्यो श्राद्ध चाहिँ केवल केवल त्यसले चाहिँ मुक्ति हुँदैन, मुक्ति पाउँदैन भन्ने विषय छ। शालिग्राम अगाडि भगवान राखिसकेपछि मात्रै श्राद्ध गर्दा त्यसका पितृहरू नरकमा पुगेका भए पनि वैकुण्ठ धाम प्राप्त गर्छन्। भगवान श्री हरि अथवा विष्णु स्वयं विष्णुको यो मङ्गल मूर्तिलाई विराजमान गराइसकेपछि मात्रै भगवानले चाहिँ वैकुण्ठ धाम आफ्नो धाममा पितृलाई सँगै लिएर जानुहुन्छ, अर्थात् त्यहीँ राख्नुहुन्छ भन्ने छ। तर इन्दिरा एकादशीको दिन विशेष गरेर चाहिँ बिहान यो श्राद्धमा शालिग्राम भगवानको चाहिँ श्री हरिको पूजा गर्नु अनिवार्य छ। भक्ति भावनासित उपवास व्रतको नियम तथा सङ्कल्प गर्नु र म आज सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्दछु, अर्थात् म त्यो दिन केही पनि खाँदिनँ, म निराहार व्रत गर्छु गरेर मेरा पितृहरूको नाममा चाहिँ अथवा पितृलाई उद्धारको लागि यो श्राद्ध साथै यो एकादशीकोले चाहिँ पुण्य प्राप्त होस् भनेर आफूले केही नखाइकन चाहिँ दिनभरि निराहार बसेर पितृको लागि गरिने र आफ्नो कुलको लागि गरिने सबैभन्दा ठुलो एकादशी इन्दिरा एकादशीलाई चाहिँ विशेष गरेर यो सोह्र श्राद्धमा पितृमोक्षको लागि गरिने यो व्रत उत्तम मानिन्छ। त्यति मात्रै होइन, भोलिपल्ट खानुहुने, हे पुण्डरीकाक्ष भोलिपल्ट बिहान खानुपर्छ। हे अच्युतम भगवान तपाईँ मलाई शरणमा लिनुहोस्, त्यस्तो प्रकारले नियमले रहेर सङ्कल्प गरेर अनि मध्याह्नको समय हे प्रभु म भोलि बिहान मात्रै हवि गर्दै अर्थात् भोलि बिहान मात्रै म खानेछु भनेर सङ्कल्प गरिसकेपछि व्रत लिइसकेपछि मध्याह्नको समय यहाँ हजुर फेरि पनि भने मैले त्यो दिन मध्याह्नको समयमा जय श्री सीताराम जय राधे श्याम भनिसकेँ। शालग्राम शिलाको सामुन्ने हे भनी शालिग्राम शिलाको सामुन्ने विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध वेद मार्गमा लागेका ब्रह्मालाई पूजा गर्नु, भगवानलाई चन्दन धूप दीप नैवेद्य आदिले पूजा गर्नु अनि केशव भगवानको समक्षमा रहेर रातभरि जागरण बस्नु। त्यसपछि भोलिपल्ट बिहानी द्वादशीका दिन हवन अथवा हवि गर्न सक्नुहुन्छ। अर्थात् कस्तो ब्रह्मालाई चाहिँ दान दिने र कसरी कुन खालको ब्रह्मालाई पूजा गर्ने भनेको छ भने यहाँ भनिसकेको छ। त्यस्तो शालिग्राम भगवानको सानिध्यमा विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध वेदमार्गमा रहेका ब्रह्मालाई पूजा गर्नु, शुद्ध वेद पढ्ने, जो वेदमा पढ्ने ब्राह्मण जो वैश्य भक्त छन् ती ब्रह्मालाई चाहिँ पूजा गर्नु भनेको छ। त्यस्तो ब्रह्माले मात्रै चाहिँ ती पितृहरूलाई उद्धार गर्न सक्छन्। श्राद्धको समय शालग्राम अगाडि पूजा गर्ने सबै विधिले भन्दा यो एकादशीको महात्मा भनिएको छ। नित्य कर्म सके, नित्य कर्म सकिसकेपछि भक्तिपूर्वक श्रीहरिको पूजा गरेर अनि ब्रह्मालाई भोजन गराएपछि त्यसपछि बन्धु बान्धव छोरा नाति नातिना साथै आफूले नबोलिकन छोरा नाति नातिना ज्वाइँ भान्जा भान्जीलाई सबैलाई खुवाउने र आफू नबोलिकन खानु, भोलिपल्ट पनि प्रसादी नबोलिकन खाने। हे राजन, यस प्रकारले विधिले कति पनि अल्छी नगरिकन झिनु नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे भूपति राजन, तिम्रा पितृहरू विष्णुलोकमा विष्णुलोकको लागि प्रस्थान गर्दछन् र हिँड्नेछन्। विष्णु भगवान श्री कृष्णको आज्ञा छ। हे युधिष्ठिर, हुन्छ हे युधिष्ठिर महाराज, इन्द्रसेनलाई यति भने, इन्द्रसेन राजालाई यति भनेर नारद मुनि अन्तर्ध्यान हुनुभयो तथा सबै देशवासी, सबै देशमा बस्ने त्यही त्यहाँ बस्ने राजन त्यो सबैलाई चाहिँ एकादशीको व्रत गराउनु भन्ने नारदको मुनिको वचन। र नारदले त्यति भनेपछि त्यहाँबाट नारद अन्तर्ध्यान हुनुभयो। ती राजाले पनि मुनिले पनि भने बमोजिम र के नारदजीले भनेको बमोजिम ती राजाले पनि भक्तिपूर्वक त्यो उत्तम व्रत गरे। हे कुन्तीपुत्र युधिष्ठिर, अन्तिममा पुरम अनन्तपुरमा हे वैकुण्ठपुरमा जाने र इच्छा भएका हरे पनि हरे हे प्रभु, त्यस्ता त्यहाँका नोकर चाकर छोराछोरी सबैले व्रत गरे। यो व्रत गरिसकेपछि आकाशबाट फुलको वर्षा भयो। त्यस्तो प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णुलोकमा गए। यता इन्द्रसेन राजाले पनि शत्रुहरूसँग लड्ने ठुलो शक्ति पाए। उति बेलै जुन विधिले गरियो त्यो विधिले गरिसकेपछि आकाशवाणी भयो, हे राजा तिमीलाई धन्यवाद छ, पितृहरूको उद्धार गर्यौ, मेरो उद्धार भयो भनेर तिनलाई आशीर्वाद प्राप्त भयो। भगवान विष्णुले आएर गरुडमा उनका पिताजीलाई लिएर जानुभयो। आकाशबाट पुष्प वर्षा भए, त्यहाँ चाहिँ एउटा आनन्दितको माहौल बन्यो। र अन्तिममा हे प्रभु, अन्तिममा छोरालाई पनि राज्य सुम्पेर आफू पनि स्वर्ग गए ती राजा। हे युधिष्ठिर, यस्तो प्रकारले इन्दिरा एकादशीको व्रत महात्मा मैले तिम्रा सामु विस्तार गरेँ। यस कथाको पाठ गर्नाले र सुन्नाले र जनसारा पापहरू मुक्त हुन्छन्, अन्तिममा मोक्ष गति पाउँछन्। हरिओम तत्सत, हरिओम तत्सत। जय श्री राधे, जय श्री सीताराम। यसरी इन्दिरा एकादशीको महात्मा यसरी बताइएको छ। इन्द्रसेन राजाले आफ्नो पिताको लागि यो एकादशी, एकादशीका श्राद्ध यो विधि गर्नुभयो र तुरुन्तै आफ्ना पिता वैकुण्ठधाम विष्णुलोकमा जानुभयो। गरुडमाथि चढेर त्यसरी विष्णुलोक सरासर जानुभयो। उनलाई पितृको आशीर्वाद प्राप्त भयो र शत्रुहरूसँग लड्ने क्षमता आयो एकदम, र शत्रुलाई चाहिँ शत्रुबाट उनी विजय हुनुभयो। यो विजयको पनि एउटा पावन हो। जसलाई चाहिँ लड्नु छ, शत्रुहरूसँग लड्नु छ भने पनि यो एकादशीको लिनु जरुरी छ। पितृको उद्धार गर्नु पनि जरुरी छ। यहाँ सोह्र श्राद्धमा विशेष गरेर यो एकादशीको ठुलो महिमा छ। पितृ उद्धारको गर्ने यो एकादशीमा विशेष गरेर यो एकादशीमा तुलसीद्वारा भगवान शालग्रामको पूजा गर्न सकिन्छ। त्यसै गरी तिलले पूजा गर्न सकिन्छ। विष्णु सहस्र नाममा सायद तिलले चाहिँ शालग्राम भगवानको पूजा गर्नुभयो 1008 भने पनि स्वयं पितृहरू वैकुण्ठ धाम प्राप्त हुन्छन्। घरमा अनिवार्य रूपमा शालग्राम राख्नु पर्छ। जुन घरमा शालिग्राम भगवानको वास हुन्छ त्यो वैकुण्ठ धाम हो भन्ने भनिएको छ र त्यो तीर्थधाम हो। जहाँ शालिग्राम भगवानको निवास हुन्छ, अर्थात् घरमा शालिग्राम भगवान हुन्छन्, त्यो तीर्थ हो। बिहानै स्नान गरिसकेपछि नित्य भगवान श्री हरिको पूजा हुन्छ। त्यहाँ पञ्चामृत सहित सबै किसिमले पूजा हुन्छ भने त्यसको भगवान शालग्रामको स्नान गराएको तीर्थ जल सेवन गर्नाले सारा दोष कटेर जान्छ।